साथीहरू, यो ग्रिन कलरको गाडी चाहिँ सरकारी हो है। अनि यसमा चाहिँ प्राय सिओ म्यामहरू अनि ठुलो ठुलो म्यामहरू चाहिँ आउनुहुन्छ वेलफेयरको टाइममा चाहिँ यसमा बसेर आउनुहुन्छ है। अनि ड्राइभरले चलाउँछ। अनि त्यसपछि चाहिँ ड्राइभर पनि आर्मी नै हुन्छन् है। अनि त्यसपछि चाहिँ यो गाडीमा म्यामहरू यसरी चढेको हिँड्दा चाहिँ कस्तो लाग्छ साथीहरू थाहा छ? हाम्रो बुढाहरू जुन आर्मी हुनुहुन्छ नि, आफ्नो बच्चाहरू नि यो आर्मी नभइदिए हुन्थ्यो, हुने भए बरु यस्तै ठुलै पोस्टको भइदिए हुन्थ्यो जस्तो लाग्छ कि यो गाडीमा चढेर हिँडेको देख्दा यसरी होइन, यस्तो राम्रो लाग्छ नि, यति रोयल फिलिङ आउँछ कि होइन। अनि यहाँ चाहिँ मेरो बिल्डिङको तल चाहिँ गेस्ट रुम छ, त्यहाँ चाहिँ अर्को पल्टनको चाहिँ यहाँ बस्न आउँदै हुनुहुँदो रहेछ गेस्ट होइन। कसैले आफ्नो फ्यामिलीलाई लिएर आउँदै हुनुहुँदो रहेछ राख्नको लागि, फ्यामिली घरबाट आउँदै हुनुहुन्छ उहाँको वाइफ, त्यही भएर चाहिँ सफाइ गर्नको लागि आउनुभएको छ। अनि यो गाडी पनि अगाडि खडा छ है। बिहानको टाइम हो नि त साथीहरू यो चाहिँ होइन। अनि बच्चाहरू चाहिँ स्कुल गइसकेछन् होइन। अनि यस्तो तल चाहिँ अब नयाँ गेस्ट आउँदै हुनुहुँदो रहेछ, त्यही पनि हस्बेन्डलाई सोधेको, हाम्रो चाहिँ होइन अरे, हाम्रो पल्टनको अर्कै पल्टनको हो अरे। अनि यहाँ चाहिँ गाडीहरू गइरहेछ। अनि मलाई चिया बनाइदियो भन्नुभएको थियो, त्यो सफाइ गर्न आउनुभएको छ दुईजना। अनि चिया बनाइदेऊ भन्नुभएको थियो। अनि त्यसपछि मैले चिया बनाइदिएँ साथीहरू। अनि चिया बनाएर तल लैदिएँ। अनि हस्बेन्ड पनि तल जानुभएको छ। अनि त्यसपछि मैले चिया अनि फेरि बिस्कुट अनि नमकिन ल्याइदिएँ। अनि त्यसपछि चाहिँ हस्बेन्डले यहाँ चिया पिएपछि भाँडा वापस लिएर आउनुभएको छ। अनि बिस्कुट चिया चाहिँ खानुभएछ। त्यसपछि साथीहरू यहाँ चाहिँ अहिले चाहिँ मेरो सबै काम सकियो है। बिहानको लगभग मेरो बेसिक कामहरू सकिसक्यो सबै होइन। अनि नास्ता सास्ता गरिसकेँ। अनि यो टाइम झनेको चाहिँ मेरो अब लुगाहरू धुने काम गर्ने अनि घरको उसहरू मिलाउने काम हो। अनि यति बेला चाहिँ म यहाँ पहिला सुरु चाहिँ लुगा धुनु भन्दा पहिला चाहिँ आज चाहिँ मैले यो बालमा तेल लगाउनु पर्यो भनेर चाहिँ तेल लगाउन थालेको छु। धेरै दिन पहिलादेखि चाहिँ तेल लाउने बालमा चाहिँ मैले ओइल मसाज गर्नु पर्यो भनेर चाहिँ सोचिरहेको थिएँ होइन। अनि त्यस्तै भइरहेको थियो। यहाँ चाहिँ मैले टाइम निकालेर चाहिँ आफ्नो लागि ओइल मसाज गरेको छु। कोही बेला त मैले ओइल मसाज गर्ने झ्याउ लाग्छ कि, अनि झ्याउ लागेर म यत्तिकै नुहाइदिन्छु। अनि त्यही भएर चाहिँ अहिले यहाँ चाहिँ मैले कोकोनट ओइल लगाएर चाहिँ तेल मसाज गर्दैछु है। अनि तेल मसाज गर्नु चाहिँ बालको लागि एकदम राम्रो है, तर चाहिँ यति विधि ख्यालै गर्दिनँ कि मैले होइन आफ्नो बाललाई। अनि त्यसपछि चाहिँ साथीहरू यहाँ चाहिँ यो दिनको टाइम हो। यहाँ चाहिँ मेरो बाबु पनि स्कुलबाट आएको छ। अनि मैले चाहिँ यो पकौडा बनाएको छु साथीहरू। पकौडा पनि एकदम इजी खाले पकौडा हो। पत्ताकोपी अनि फेरि आलु अनि फेरि प्याज, अनि मैले पातलो पातलो गरी काटेँ है, लाम्चो लाम्चो गरी। अनि त्यसपछि त्यसैमा पछि मैले नुन र हरियो खुर्सानी चाहिँ त्यसको पेस्ट बनाएको थिएँ। अनि त्यो पेस्ट बनाएर चाहिँ त्यसमा लगाएँ। अनि त्यही बेसारहरू त्यस्तै लगाएँ। अनि त्यसपछि बेसन मिक्स गरेर चाहिँ मैले यहाँ तेलमा पकौडा फ्राई गर्दैछु है साथीहरू।
अनि चाहिँ यो पनि बनाइदिएँ प्याज आलु, प्याज आलुको पकौडा हो यो।
अनि साथीहरू यहाँ चाहिँ पकौडा बनाएको दिनमा चाहिँ मेरो बाबुहरू खुसी भएर thank you mummy, thank you mummy भन्छन् होइन। अनि मलाई चाहिँ खासै पकौडाहरू चाहिँ बनाउन मन लाग्दैन, म चाहिँ कहिले कहिले बनाउँछु, त्यो पनि मैले बनाउन पनि जानेको थिइनँ। मैले चाहिँ क्वार्टरमै आएर बनाउनु लागेको। यो वेलफेयरमा, यो क्वार्टर के अरे वेलफेयरमा हामी जाँदा चाहिँ यही पकौडा खुलाउँछन् कि, पकौडा समोसाहरू अनि यही नमकिनहरू, अनि यही देखेर चाहिँ अनि सिकेको, अनि अरूहरूसँग सोधेर कसरी बनाउँछन् भनेर। अनि खासै आइडिया पनि थिएन। अनि अदाल भोलि पनि मैले त्यति यो तेलमा फ्राई गरेको कुराहरू चाहिँ खासै मन पर्दैन। अनि तर मलाई चाहिँ त्यो फेरि उसवाला आइटम चाहिँ मनपर्छ, मोमोवाला आइटम, मोमो चाउमिनवाला आइटम चाहिँ मनपर्छ है।
खानासँग खाने, अब खाने, अब खानासँग। साथीहरू यहाँ चाहिँ मेरो बाबु स्कुलदेखि आएछन्। अनि आउन बित्तिकै चाहिँ ड्रेस पनि नखोलेर खेलाउन समातेर खेल्दैछन्। हेर्नु साथीहरू, म चाहिँ अब बाबुको ड्रेस खोलिदिन्छु। दादा चाहिँ एक घन्टापछि आउँछ, भाइ चाहिँ भर्खर आएछन् साथीहरू। ओ मेरा भोला है भण्डारे करे नन्दी की सवारी शम्भुनाथ रे। यता आऊ न। हे शङ्करनाथ रे, ओ तेरा भाँगड।
आर्मी क्वार्टर में हस्बैंड के साथ रहना भी इतना आसान नहीं है दोस्तों। देखो दिन को 3 बज गया है और 3 बजने के बाद हस्बैंड ड्यूटी से आज लेट आ गया है वेट करते करते, और दिन का 3:30 बजे हम खाना खा रहे, दिन का खाना खा रहे दोस्तों।
साथीहरू अहिले चाहिँ म अन्डा लिन जान लागेको है कम्प्लेक्समा। यहाँ कम्प्लेक्स चाहिँ भित्रै हो है साथीहरू, यहाँ भित्रै जान थालेछु, त्यही भएर चाहिँ भर्खर हेर्दैछु। बस्न जाने नाच्न जाने रमाइलो छ जिन्दगी। यहाँ चाहिँ पार्क छ, केटाकेटीको खेल्ने खेलौनाहरू भएको, खेलौना भएको पार्क छ। सबै यहाँ झुलाहरू छ है, के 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 चढ्ने झर्ने झुन्डिने लर्किने सर्किने स्लाइडिङहरू सबै छ यहाँ बच्चाहरूको। अनि अलि उतापट्टि फेरि बास्केटबल, के अरे बास्केटबल होइन, ऊ खेल्छन्, बास्केटबल पनि खेल्न मिल्छ। त्यहाँ चाहिँ धेरै जस्तो ब्याडमिन्टन खेल्छन् राति 9 बजीसम्म ठुल्ठुलो बाबुहरू। अनि एक्सर्साइज गर्ने कुरा पनि छ। म चाहिँ यहाँ एक्सर्साइज कमै कहिले काहीँ गर्छु। Just kidding, oh darling, oh darling, नरिसाउन। I'm just kidding, I'm just kidding. यिनीहरू सबै क्वार्टर हो साथीहरू। पछि म मेन रोडमा आउनु लागेँ। यो कम्प्लेक्स आउँदा चाहिँ मेन रोड पर्छ कि यहाँनिर। मेन रोड भन्नाले यो क्या भित्रकै मेन रोड, भित्रकै जाने आउनेको चल्ने मेन रोड हो यो चाहिँ। अब बिचबिचमा सानो रोड हुन्छ होइन, अनि यो फेरि मेन रोड मध्येमा पर्छ। यो चाहिँ गाडीहरू हिँड्छ, यो चाहिँ भित्रकै मेन रोड हो कि। ओइ मेन रोडमा आइपुगेँ म। अनि त्यहाँ कम्प्लेक्स छ, मेन रोड कटेपछि चाहिँ कम्प्लेक्स आयो। खपैले गाडी चलाएर हिँडेको त अचम्म लाग्छ, यस्तो लाग्छ कि कति धेरै यो सबैको गाडी हो, गाडी मात्रै हो भन्ने लाग्छ। फेरि गाडी नचलाउने मान्छे पनि उत्ति छन्, हिँड्ने मान्छे पनि उत्ति छन्, गाडी चलाउने मान्छे पनि उत्ति नै छन्। यहाँ चाहिँ धेरै रुख भएर यो कम्प्लेक्समा नि पार्कहरू छ, तर यो चाहिँ दिउँसो घाममा ठिक हुन्छ, गर्मी दिनमा। अहिले चाहिँ पुरै रुखहरू धेरै छ, अँध्यारो अँध्यारो, सबै लाइटहरू पनि छेक्दैछ ठाउँ ठाउँमा। I'm just kidding. I'm just पसलहरू पनि सबै खुल्थ्यो, अहिले त कोही कोही पसल खुल्छ, कोही कोही खुल्दैन है। सबैले छोडे खान् के, यो चाहिँ रेन्टमा लिने के अरे खै के के भएर छोडे खान्। अब नजिकमा ऊ छ नि त, नजिकमा गेट छ होइन, हाम्रो पुरै गेट फ्री अब ओपन छ, जान आउन मिल्ने, सब्जी वगेरा लिनको लागि है, सपिङ गर्नको लागि। त्यही भएर बाहिर सिभिलमा जान पाउने भएर मान्छेहरू यहाँ अब मेन कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ मतलब बाहिर नै जान्छन् मेन मेन चिज लिनलाई। हरे सब्जीको मासुको पसल नि बन्द भयो, यस्तो किराना मालहरू मात्रै चल्छ। अन्डै अन्डा। भैया अन्डा दीजिए
कितने?
एक ट्रे।
क्या चीज? What? समझा नहीं मैं, क्या कह रहा?
हाँस्न जाने नाच्न जाने रमाइलो छ जिन्दगी।
कम्प्लेक्सबाट फर्किएपछि चाहिँ आज मैले भेज मोमो बनाउने प्लान गरेँ साथीहरू। त्यसैले चाहिँ म यहाँ भेज मोमोको लागि कटिङहरू गर्दैछु र मसँग चाहिँ तरकारीहरू नभएको हुनाले चाहिँ मलाई चाहिँ के पकाम के पकाम, मलाई चाहिँ भेज मोमो बनाउनु मन लाग्यो र भेज मोमोको लागि पत्ताकोपी गाजरहरू चाहिँ थियो अनि चाहिँ चटनीको लागि पनि टमाटरहरूको थियो। त्यही भएर चाहिँ मैले आज भेज मोमो बनाउने प्लान गरेर त्यसपछि भेज मोमो बनाउनुको लागि मैले यहाँ कटिङहरू गर्दैछु र मैले यहाँ अहिले प्याजहरू ग्राइन्ड गर्दैछु। म चाहिँ यसरी ग्राइन्डमा घर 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 गर्दै गर्छु, यसो गर्दा मलाई चाहिँ इजी हुन्छ है। साथीहरू आज चाहिँ हामीले दिनमा लेट खाना खायो है, ढिलो खाना खायो अनि त्यसपछि दिनको पनि खाना बचेको थियो। यहाँ चाहिँ मैले दिनको भात चाहिँ यहाँ मैले अन्डा राखेर चाहिँ घिउमा भुटेँ साथीहरू, अनि अन्डा पनि बोइल गरेको छु। त्यसपछि चाहिँ भेज मोमो साथमा चाहिँ यही हो हाम्रो रातिको आजको डिनर साथीहरू।
साथीहरू आजको मोमो यस्तो छ, हेर्नु न, खतरा छ कि आजको मोमो होइन, देख्नुभयो नि बाफै कत्रो ठुलो मोमो। यस्तो छ आजको मोमो, यस्तो कस्तो छ? मिठो छ, यम्मी भन। कस्तो छ बुढा? अलिक बोल्नु नि त। भेज मोमो मिठो छ। हाम्रो डिनर यही हो साथीहरू। पार्टी प्यालेसमा बिहा भएर रहेछ, पटाक पटाक पटक्क पड्कायो राति। साथीहरू यहाँ मोमो खान लाग्छु म पनि। अनि साथीहरू अब चाहिँ मोमो खान लागेको छु। अनि चाहिँ यहाँ चाहिँ मोमो किनेर खानु पनि मिठो नपाइने कि, एउटा ठेला लाग्छ बाहिर, त्यो पनि त्यति साह्रो मिठो हुँदैन, त्यही पनि भेज मोमो पाइन्छ अनि त्यति मिठो पनि हुँदैन कि, त्योभन्दा मिठो त घरमा बन्छ न। मिठो बनेको छ। र साथीहरू अब चाहिँ यहाँ म भाँडा माझ्न थालेको, अब खायो है, टन्न मोमो खाएँ। अब चाहिँ भाँडा माझ्नु छ, यतातिर ग्यासहरू सफा गर्नु छ, भाँडाहरू छ टन्न है, भाँडा माझ्नु छ। अब अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much friend. अनि अब मलाई यहाँ भाँडा माझ्नु छ साथीहरू, भाँडा माझेर सुत्नु छ। यस्तै छ साथीहरू मेरो दिनचर्याहरू, के गर्नु र है, यस्तै छ। त्यही पनि हजुरहरूले हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद छ साथीहरू। Thank you so much. Bye bye साथीहरू।